आजभन्दा करिब 4 महिना पहिला भदौ 23 गते, अङ्ग्रेजी मिति सेप्टेम्बर 8, बिहानै 6 बजे मलाई मेरो साथी सुभाषको म्यासेज आउँछ। साथी के गर्दैछस्? आज जेन्जी आन्दोलन हैछ, हामी पनि जाउँ। म पठाउ गरेर राति ढिला घर फर्किएको थिएँ। थकित शरीर, त्यसैले बिहान उठ्दा ढिला भयो। करिब 7 बजे उठेर उसको म्यासेज देखेँ अनि उति बेला नै रिप्लाई दिन लाएँ। केही नै, भर्खरै उठेको अनि तेरो म्यासेज देखेँ। मैले पनि हिजै थाहा पाएको थिएँ। म खाना खाई तयार भएर तेरो घर आउँछु अनि जाउँला। त्यसपछि म हातमुख धुन लागेँ। एक कप चिया बनाएर मोबाइल खोलेँ। फेसबुक त कहाँ चल्थ्यो र। टिकटक सार्दै चिया पिउँदै थिएँ। ठ्याक्कै सुभाषको म्यासेज आयो। हुन्छ, त्यसो भए 9 बजेसम्म आइज, म पनि तयार हुन्छु र यतैबाट जाउँला। मैले हस् भनी रिप्लाई फर्काइदिएँ। 7:45 भइसकेको रहेछ। छिटो छिटो गरी खाना पकाएँ र तयार भई खाना खाएँ। सबै काम सकि हिँड्दा 8:30 भइसकेको थियो। मेरो घर र उसको घर धेरै टाढा भने थिएन, करिब 15 मिनटको हिँडाइमै पुगिन्थ्यो। सुभाष र म धेरै नभए पनि करिब 3 वर्षबाट एकअर्कालाई चिनेका थियौँ। ऊ र म कक्षा 11बाट सँगै ल विषय लिई अध्ययन गरेको। म गुल्मीबाट ल विषयमा रुचि भएकाले काठमाडौँ पढ्न आएको थिएँ। निकै छोटो समयमै उसको र मेरो निकै घनिष्ठ मित्रता बसेको थियो। मैले 12 सकेपछि विदेश जाने विचार गरेको थिएँ। सुभाष यहीँ नेपालमै बसी आफ्नो अघिको अध्ययन गर्ने सोचेको थियो। उसका बुवा विदेशमा थिए र आमाको सानो फलफुल पसलको व्यवसाय थियो। ठिक 8:45मै म उसको घर पुगेँ। त्यो उसको आफ्नै घर भने थिएन। दुईवटा कोठा, एकातिर किचन अर्कातिर सुत्ने ठाउँ बनाएको थियो। उसको घर पुग्दा ऊ पनि तयार नै रहेछ। म भित्र पसेँ। आन्टी नमस्ते। आन्टीले खाएपछिका जुठा भाँडा माझ्दै हुनुहुन्थ्यो। ए सचिन आयौ? ओ सुभाष नि तयार हुँदैछ, बस। भयो आन्टी, अब हिँडिहाल्ने हो। ओइ सुभाष भएन भनेको। सुभाषले भयो के, नआत्तिन, जुत्ता लगाउँदैछु भन्दै थियो। आन्टीले भर्खरका छौ, आन्दोलनमा भागदौड हुन्छ, ख्याल राख्नु, तिमीहरूलाई नजाऊ भने मान्ने होइन। आन्टी हामी दुवैलाई लिई निकै चिन्तित हुनुहुन्थ्यो। हामी दुवैजना आन्दोलनमा के हुन्छ भन्ने त थाहा थियो, तर त्यसको अनुभव भने केही थिएन। मैले म छु त आन्टी, यसको ध्यान राख्न, चिन्ता लिनु पर्दैन के भनी आन्टीलाई ढुक्क बनाउँदै थिएँ, भरोसा दिलाउँदै थिएँ। एक्लो छोरो, चिन्ता त हुन्छ नि सचिन, तिमी दुवैले एकअर्काको ख्याल राख्नु भन्दै आन्टीले भन्दै हुनुहुन्थ्यो। ओए भएन तेरो भनी के भन्न लागेको थिएँ, सुभाष फुत्त बाहिर निस्कियो। ल भयो हिँड भन्दै आफ्नो मोबाइल मलाई सात्न दियो। आन्टीले धेरै भिड भयो भने फर्किहाले भनेर भन्दै हुनुहुन्थ्यो। ल भरे छिट्टै जो आउँछु के, हामी दुवै नै आउँछौँ, खाना बनाउनु होला भनी मतिर हेरी हिँड्न इसारा गर्यो। उसको घरबाट हिँड्दा करिब 9:08 गइसकेको थियो। आन्दोलन माइती घरबाट हुने भनेकाले हामी त्यतैतिर लाग्यौँ। हामी दुवैमा निकै जोस भरिएको थियो। हामी हाम्रो जीवनको पहिलो आन्दोलनमा मिसिन हिँडेका थियौँ, स्वतन्त्रताको हक र भ्रष्टाचारको अन्त्यको लागि अनि हाम्रो देश नेपालको सुन्दर परिवर्तनको लागि हामी शान्तिप्रिय आन्दोलनको भाग बन्न जाँदै थियौँ। करिब 20 मिनटमै हामी माइती घर नजिकै पुग्यौँ। समय 9:28। बिस्तारै हामी जस्तै हाम्रा पुस्ताका साथीभाइहरूको भिड बढ्दै थियो। हामी त्यहाँ पुगेको 15-20 मिनटमै ठुलो भिड जम्मा भयो। कोहीले पोस्टर, कसैले पानीको बोतल र चोटपटक लागेमा भनी कसैले फर्स्ट एड पनि वितरण गर्दै थिए। भिडको नेतृत्व गर्दै केही हामी मध्येकै युवा युवती त्यस दिनको त्यो आन्दोलनको नियम र योजनाहरू बुझाउँदै थिए। आन्दोलन शान्तिप्रिय हुने, सार्वजनिक सम्पत्तिको तोडफोड नगर्ने, जथाभावी फोहोर नगर्ने र कसैसँग पनि झगडा नगर्ने जस्ता नियमहरूको जानकारी दिने र प्याम्पलेट बाँड्ने कार्य पनि हुँदै थियो। सुभाष र म त्यही भिडको ऊर्जासँगै आफ्नो ऊर्जा मिलाउन खोज्दै थियौँ। माहौल एकदमै गर्व लाग्दो थियो। Youth against corruption, enough is enough जस्ता स्लोगनका ठूला पोस्टर, एन्ड अफ करप्सनका थुप्रै चार्ट। विद्यार्थी पोसाकमा भाइ बहिनी देख्दा त झन् जोसले भरिएको थियो शरीर। सायद त्यस्तो आवाज गर्ने म मात्र थिइनँ, त्यहाँका हरेकले त्यस्तै महसुस गर्दै थिए। करिब 10:30 बजे माइतीघर मण्डलाबाट एभरेस्ट होटलसम्म मार्च पास गर्ने भन्ने थाहा पाएपछि म र सुभाष भिडसँगै अघि बढ्यौँ। रातो र चन्द्र सूर्य, जङ्गी निशाना हाम्रो, जिउँदो रगत सरियो, बल्दो यो साना हाम्रो। राष्ट्रिय गीत र नारासँगै हाम्रो जोस पनि उत्तिकै थियो। सुभाष पनि उसले आज गरेको अनुभव कहिले नभुल्ने भन्दै मलाई सुनाइरहेको थियो। अघि बढ्दै थियौँ। उसले आफ्नो मोबाइल समाउन दिँदै, रुक त, जुत्ताको तना बान्नु पर्यो भनी सडक छेउमा घोप्टी परी तना बान्न लायो। भिड भएकाले मैले सातेको उसको मोबाइल मेरो पोइन्टको गोजीमा राखेँ। त्यसपछि ऊ र म नारा लगाउँदै हिँड्यौँ। हामी एभरेस्ट होटलकै नजिक आइसकेका रहेछौँ। त्यो बेलासम्म निकै भिड बढिसकेको थियो। 10 देखि 15 जना पुलिसले अगाडि रोड ब्लक गरेका थिए। योजनाअनुसार हामी त्यहाँबाट फर्की फेरि माइतीघर पुग्नु थियो, तर खै त्यहाँ के भयो? हजारौँको भिडबाट केही त्यो बेरिकेड तोड्नतर्फ लागे। सुभाष र म पनि त्यही भिडमा थियौँ। 15-20 जना पुलिसले किन रोक्न सक्थे र? भिडको जोस र उत्सुकता अझै बढ्यो। हामी पनि भिडको हल्लासँगै आफ्नो आवाजलाई मिलाउन खोज्दै थियौँ। केपी चोर देश छोड यस्ता नाराहरू चल्न थालेका थिए। हामी भिडसँगै अगाडि बढ्दै थियौँ। हाम्रो आवाज कसैले दबाउन सक्दैनथ्यो। त्यति बेला हामीमा एक भिन्नै किसिमको ऊर्जा भरिएको थियो। बानेश्वर नजिकै पुग्दा भिडले दोस्रो बेरिकेड पनि तोडिदियो। पुलिसले पानीका फोहरा हामीमाथि छेप्यो। सुभाष र म अनि हामी सँगै हिँडेका हामी जस्तै केटाहरू अलि परतिर भाग्यौँ। त्यहाँसम्म सँगै अघि बढिरहेको भिड तित्तर बित्तर भयो। करिब 12 बजेतिर हामी संसद भवन अगाडि पुग्यौँ। त्यहाँको माहौल शान्त भने थिएन। पानीका फोहरा, असुर ग्यासले छिरालिएको भिड संसद भवन अगाडि जम्मा भयो। अनेक नाराहरूको आवाज गुन्जिरहेकै थियो। त्यति बेला आन्दोलन कुनै तर्फबाट पनि शान्तिप्रिय भने देखिएको थिएन। पुलिसहरूले असुर ग्यास, पानीका फोहरा कुनै चिजले पनि भिडलाई कमजोर गराउन सकिरहेका थिएनन्। भिडन्त अब दुईतर्फी थियो। त्यसपछि त भिड पनि हातमा जे भेट्यो त्यही पुलिसमाथि फाल्न थाले। भिड अनियन्त्रित थियो। न त्यहाँ कोहीले भनेको सुनिन्थ्यो, न त कोही सुन्न नै तयार थियो। मैले सुभाषलाई, ओए भयो, यहाँ धेरै बस्नु हुँदैन, फर्किम भो, हिँड। मेरो मनलाई त्रासको बादलले ढाक्दै थियो। कतै त्यो ढुङ्गा हानाहानमा मेरो या सुभाषको टाउको फुट्यो भने। अझै मैले त अन्टीलाई केही हुँदैन भनेर भरोसा दिलाएको। रुक्न, आन्दोलनमा यति त भइहाल्छ नि, रोकी नाति जाउला नि त भन्दै मेरो कान नजिक आइचिच्यायो। त्यहाँको दृश्य निकै डरलाग्दो थियो। फोनमा समय 12:48 गएको थियो। नेटवर्क भने चलेको थिएन। त्यत्तिकैमा आकाशमा गोली चलेको आवाज आउँछ। गोलीको आवाज सुन्न साथ भिडको हलचलमा फरक आयो। सबैमा बल्ल अलिअलि डर पस्न लागेको थियो। म निकै डराएँ। सुभाष, हिँड्न जाम्के भयो। ऊ भने केही हुँदैन के भन्दै मलाई शान्त बनाउँदै थियो। एकाएक गोलीको आवाजले त्यहाँका आन्दोलनकारी छिरलिए। केही सिभिल हस्पिटलतर्फ भाग्न लागे भने केही पुरानो बानेश्वरतर्फ। मैले सुभाषलाई हिँड त हिँड भन्दै थिएँ। उसले मेरो कुरा मानिरहेकै थिएन। म, सुभाष र हामी जस्तै केही संसद भवन अगाडि नै थियौँ। त्यति बेलासम्म गोलीको आवाज सुनेको मैले संसद भवन अगाडि एक युवकलाई ठाडै गोली हानेको देखेँ। मेरो आँखै अगाडि तिनको टाउको रक्ताम्य भएको थियो। दोबोमा ढलेको तिनलाई उठाउन म, सुभाष र हामीसँगैका 4-5 जना त्यहाँ दौडियौँ। रगतले भिजेको हरियो दुबो पनि अमानवताको कालो अँध्यारोले मरे जस्तो देखिन्थ्यो। त्यस युवकको शरीर सकि नसकी लतार्दै सडक पेटीसम्म ल्यायौँ। हेर्दा हाम्रो उमेरकै देखिने भर्खरको जवान केटो आफ्नो सास बचाउन लड्दै थियो। उसको शरीर जनतन एउटा बाइकमा राखी सिभिल अस्पतालतिर दौडाइयो। सुभाष, म र हामीसँगैका साथीभाइ सबैको आँखामा पीडा झल्किँदै थियो। सबैका हात रगतले लतपत्तिएका थिए। हामीबाट एक केटो, जसलाई म चिनेको थिएन, ऊ भन्छ, यो पुलिसहरूले बल देखाउन पाउँदैन, मान्छे मार्न पाइँदैन भनी जोसिलो स्वरमा भन्यो। सुभाषले पनि अझै जोस थप्दै भन्यो, कहाँ मान्छे मार्न पाइन्छ, टाउको ताकेर हानेको छ। उसले त्यो दिन देखाएको हिम्मत सायद मैले कहिले अनुभव गरेको थिएन। आफ्नो हात आफू जस्तै भर्खरको नौजवानको रगतले लतपत्तिएको देख्दा त्रास र रिस मिसिएरै आयो। त्यसपछि हामीबाट कोही पनि शान्त बस्ने थिएन। गोली हान्छस् खाते? हामीले पनि हातमा जे भेट्यौँ त्यही पुलिसमाथि हिर्काउन थाल्यौँ। ढुङ्गा, इट्टा, लाठी, खै के के। संसद भवन र त्यहाँ वरिपरिको ठाउँ कुनै युद्ध मैदानभन्दा फरक देखिँदैन थियो। सुभाष, म र त्यहाँका हामी जस्तै सबै फैलिएको भए पनि हामी सबैमा एकता भने निकै बलियो थियो। गोली चलिरहेकै थियो। एकाएक रगतले सडक रातो बन्दै थियो। पुलिस कुनै पनि हालतले सुरक्षाका लागि आए जस्तो देखिँदैन थियो। मानौ पुलिसको भेषमा आतङ्ककारी छिरेका थिए। हेर्दा हेर्दै कैयौँ स्कुल युनिफर्म लगाएका विद्यार्थीमाथि पनि गोली चलाइयो। त्यत्तिकैमा एक गोली निकै बेसमारी चल्छ। सुभाष मेरो अगाडि नै थियो। मेरो गर्दनको 4 इन्च परबाट स्वाट्ट बन्दुकबाट निस्किएको गोली गयो। मेरो आँखा अगाडि नै सुभाष भद्रम्म ढल्छ। सुभाष, सुभाष, ओए उठ्न, सुभाष, सुभाष उठ्न। सुभाषको दिमागको गिदी 4 टुक्रा भई छिरलिन्छ। मैले केही सोच्नै सकेको थिइनँ। सुभाष न चलेको थियो न त दुःखले तडपिँदै नै। हेर्दा हेर्दै उसको तातो रगतले सडक रङ्गाइदियो। मेरो आँखाबाट आँसु रोकिएका थिएनन्। म उसलाई सकेको चिच्चाएर बोलाउँदै थिएँ। न त उसले सास लिएको थियो, न त मेरो कुराको उत्तर नै दिँदै थियो। म उसलाई मेरो काखमा तानेर डाको छुट्ने गरी रुँदै थिएँ। साथी, म उसलाई उठाइदिन गुहार माग्दै थिएँ। म उसलाई उठ्न बिन्ती गर्दै थिएँ। मेरो हात खुट्टा सबै लल्याकलुलुक भयो। त्यसपछि के के भयो मलाई थाहा भएन। म बेहोस भइसकेको थिएँ। खै म बेहोस भएको कति मिनट पश्चात मलाई होसमा ल्याए। होस आउँदा मलाई बिउजाउने को थिए थाहा भएन। सडकको पेटीमा सुताएका थिए मलाई। जब होस आयो म सुभाषलाई खोज्न थालेँ। सुभाष, यताउति हेरेँ, कहीँ भेटिनँ। म फेरि आत्तिँदै थिएँ, अझै पुरै होसमा आएको थिइनँ। त्यत्तिकैमा त्यहीँ उभिएका एक दाइ भन्छन्,
तिम्रो साथीले अस्पताल लगेका छन्।
मैले मेरो कपडा रगतले लतपत्तिएको देखेँ।
त्यसपछि झन् मेरो चिन्ता बढ्न लाग्यो। एकाएक सुवास ढलेको, उसको रगतले सडक रङ्गाएको सबै कुरा मेरो मानस पटलमा रिग्दै थियो। सुवास ढलेको ठाउँमा अझै पनि उसको रगत थियो। दाइ कहाँ हो, लग्नु न मलाई भनी सकि नसकी उभिएँ र तिनी दाईलाई बिन्ती गरेँ। तिनी दाई र दुई चारजना अन्य उनका साथीहरू भई मलाई लिएर अस्पतालतिर हिँडे। दिमागमा अनेक थरी विचारहरू आइरहेका थिए। म पुरा होसमा भने थिइनँ, तैपनि मलाई सुवासलाई उठाउन र सुवासलाई उठ्न बिन्ती गरेको चाहिँ याद थियो। कतै उसलाई केही हुने पो हो कि, अस्पताल लगेको भए त सास छोडेको छैन कि, ऊ जिउँदैछ। मलाई सास फेर्न पनि हम्मे हम्मे हुँदै थियो। हामी सिभिल अस्पताल पुग्यौँ। दाइले मलाई यहीँ बस, म बुझेर आउँछु भन्दै आफ्नो साथीलाई मैसँग बस्न इसारा गरे अनि भित्र पसे। म भित्रबाट निकै कमजोर भइसकेको थिएँ। मनमा छुट्टै किसिमको पीडा, मस्तिष्कमा कयौँ डरलाग्दा दृश्यहरू। भित्र गएका दाइले आउन इसारा गरे। देख्न साथ म उनीतिर गएँ। दाइ, खै सुवास? दाइ मौन थिए। उनको त्यो मौनता कतैबाट पनि सहन सक्ने थिएन। दाइ केही बोलेनन्, बस आफू हटी मलाई केही देखाउन खोज्दै थिए। रगतै रगतले लतपत्तिएको एक शरीर, न हलचल न त कुनै जीवित हुनुको आवाज, बस एउटा शव। जति नै रगतले लतपत्तिएको भए नि सुवासले लगाएको कपडा मैले उत्तिखेरै चिने। छिर्के मिर्के रङ भएको सर्ट, जुन रगतले रङ्गै नचिनिने गराएको थियो। निलो जिन्स प्यान्ट, एकातिरको गोजी च्यातिएछ, उसलाई लतार्दा होला। र खुट्टामा एउटा मात्र एडिडासको जुत्ता, सायद एउटा ऊ ढलेकै ठाउँमा छुटेछ। म सुवास नजिकै गएँ। मलाई आश थियो म उसलाई बोलाउँछु र ऊ उठ्छ र भन्छ होला, हिँड अब जाउँ घर। सुवास, ओए सुवास। मैले जति बेला बोलाउँदा पनि हाजिर हुने साथी त्यस दिन मैले बोलाउँदा बोलेको पनि थिएन। मैले हिँड भन्दा कहाँ नभनी हिँड्ने साथी त्यस दिन उठ्न मात्र भन्दा पनि उठेको थिएन। त्यत्तिकैमा केही पुलिस अस्पतालभित्र आए। म सुवासलाई समातेर बसेको थिएँ। एक्कासी आई लट्ठी हान्न थाले। कस्तो होला तिनको मन, अस्पतालमा आई लट्ठी हान्ने। ती दाई र उनका साथीले जसोतसो बचाए। दाईको हातमा लट्ठीले हानेको रातो सुम्लो बसेको थियो। मेरो गोजीमा फोन बज्छ। मैले मेरो फोन सधैँ पोइन्टाको दाहिने गोजीमा राख्थेँ। फोन भने देब्रे गोजीबाट बज्दै थियो। गोजीमा हात हालेँ र फोन निकालेँ। सुवासको फोनमा अन्टीले फोन गर्नुभएको थियो। तब बल्ल याद आयो, सुवासको फोन त मैले मेरो गोजीमा राखेको थिएँ जब ऊ आफ्नो जुत्ताको तना बान्दै थियो, त्यही शान्तिप्रिय भनिने आन्दोलनको भिडमाझ। फोनको घन्टी बजिरहेकै थियो। म झन् आतिन लागेको थिएँ। अब के भनी जवाफ दिउँ अन्टीलाई? मेरो सास लिने गति पनि झनै बन्न लाग्यो। जसोतसो हिम्मत जुटाएँ। दाई र उनका साथी पनि अगाडि नै थिए। हेलो सुवास। अन्टीले फोनमा सुवासलाई बोलाउँदै हुनुहुन्थ्यो। कसरी भनौँ, के भनौँ? सुवासको ख्याल राख्न सकिनँ अन्टी भनेर एकै सासमा भन्ने आँट पनि ममा बचेको थिएन। मेरो आवाज निक्लिएको थिएन। बस लामो सास तान्न पनि हम्मे हम्मे परिरहेको थियो। स्या स्याको आवाज सुनि, हेलो सुभाष, कान्छा मेरो आवाज आछैन र? हेलो। अन्टीको आवाजमा छुट्टै डरको आवाज गरेँ। अन्टी आत्तिँदै हुनुहुन्थ्यो। हेलो अन्टी। सकि नसकी त्यति भने। निकै गाह्रो हुँदो रहेछ। सचिन, सुभाष खै? ढुङ्गा मुढा गोली सबै चलाए भन्दैछन्, कहाँ छौ? फर्कियो अब, त्यहाँ खतरा हुन सक्छ। सुभाष नजिकै भइदेऊ त। म फेरि मौन थिएँ। म स्यास्या मात्र गर्दै थिएँ। छन त सुभाष मेरो काखैमा थियो, तर कसरी भनौँ? अन्टी मलाई माफ गरिदिनु, म सुभाषको ख्याल राख्न सकिनँ। हेलो सचिन, ठिक छौ नि तिमीहरू? म के भनौँ, केही सोच्नै सकेको थिइनँ। हेलो बाबु। मेरो फेरि डाको छुट्यो। म फोनमा रोएको सुनेपछि अन्टी झन् आतिनुभयो। बाबु के भयो, कहाँ छौ र? म रुँदै, अन्टी सिभिल अस्पताल। त्यसपछि फोन काटियो। म झनै आतिएँ। मेरो मनमा हजारौँ कुराहरू खेलिरहेका थिए। म छटपट्टिँदै थिएँ। आफ्नो भाइभन्दा पनि प्यारो लाग्ने साथीको शोक, उसको ख्याल राख्न नसक्नुको पीडा र अन्टीलाई दिएको त्यो भरोसा टुटाएको पछुतो सबैले मेरो मुटुलाई रेटिरहेका थिए। मानौ त्यसपल मेरो प्राण गएको भए मलाई सजिलो लाग्थ्यो। तिनी दाई र उनका साथी कुरिरहेकै थिए।
अब नआत्तिऊ भाइ, जाने गइसके, मार्नेले मारिसके, अब यसमा आँसु झारेर केही फाइदा छैन।
दाईले मलाई सम्हाल्न खोज्दै थिए। मेरो मस्तिष्कमा त्यही दृश्यहरू रिङ्गिरहेको थियो। मेरो कानमा अझै पनि त्यही हल्ला, त्यही बन्दुकको आवाज गुन्जिरहेको थियो। म सानैदेखि नै कोमल मनको, आफ्नो प्रिय साथीलाई त्यस्तो घटनामा गुमाई शान्त रहन सक्नु मेरो कल्पनाभन्दा परको कुरा थियो। अस्पतालको माहौल त्यस दिन निकै पीडा दिने खालको थियो। सयौँ घाइते, दर्जनौँ मृतकका परिवार, आफन्तको रुवाईले मेरो पीडा अझै थपिदिएको थियो। त्यत्तिकैमा मैले अन्टीलाई पर गेटमा देखेँ। अन्टी निकै आतिए जस्तो देखिनुहुन्थ्यो। हुन त आतिनु भएकै होला। त्यहाँको माहौल कहाँ सामान्य थियो र? मेरो मन झन् पीडाले अरल्लिँदै थियो। मैले ती दाईलाई अन्टी भनेर औँला तेर्साएँ। ती दाईले बुझे र अन्टी छिम गई अन्टीलाई लिएर आए। अन्टी आएको देखेर म खुट्टा कपाउँदै उभिएँ। मैले सुभाषको शवलाई आफ्नै ज्यानले ढाकेको थिएँ। अन्टीले मलाई देख्नुभयो। मेरा आँखा आँसुले भरिएको थियो। मेरो पहिरन सुभाषको रगतले रङ्गिएको थियो। अन्टी के भएको हो, कसरी भएको हो, सबैबाट अन्जान हुनुहुन्थ्यो। उहाँलाई त सुभाष हामी सबैलाई छाडी गएको पनि थाहा थिएन। अन्टी मेरै नजिक आउनुभयो। सचिन, सुभाष खै, यो के भयो? अन्टीलाई पनि सास फेर्न गाह्रो हुँदै थियो। म कसरी भनौँ, मसँग केही शब्द थिएन। मेरो मौनता निकै पीडा दिने खालको थियो। मैले महसुस गर्दै थिएँ, अन्टीले पनि सहन सक्नु भएको थिएन। अन्टी आत्तिँदै ती दाईलाई सोध्दै हुनुहुन्थ्यो। दाई पनि मौन थिए। ए बाबु, तिमी भन न, सुभाषलाई चिन्छौ? कहाँ छ? म आँसु थाम्न सकिनँ।
अझै अलिकति हिम्मत जुटाएँ र आन्टी भनी बोलाएँ। मैले छेकेको सुभाषको मृत शरीर देखाउँदै एकै सासमा भनिदिएँ कि आन्टी, मलाई माफ गरिदिनुहोस्, सुभाषको ख्याल राख्न सकिनँ। मेरा आँखाका डिलबाट निरन्तर आँसु खसिरहेकै थिए। अन्टीले मेरा कुरा सुनेर विश्वास गर्न सकिरहनु भएको थिएन। आमाको मन न हो, सुभाषको रगतले लतपत्तिएको शरीर। अन्टीले खै एकदम मौन हुनुहुन्थ्यो, आँखा ठुला गराउँदै हुनुहुन्थ्यो, मानौ उहाँलाई ठुलो धक्का लाग्यो। सुभाष, कान्छा, बाबु उठ, हेर म आएँ। सायद अन्टीलाई पनि मलाई जस्तै आश थियो कि सुभाष उठ्छ र पहिला जसरी नै हँसाउने जिस्काउने गर्छ। तर अन्टीले जति नै कोसिस गरे पनि ऊ उठ्नेवाला थिएन। ऊ हामीलाई छाडी धेरै टाढा पुगिसकेको थियो। सुभाष, कान्छा, बाबु, सुभाष। अन्टी डाको छोडेर रुनुभयो। अन्टीको रुवाई त्यो अस्पतालभरि गुन्जिरहेको थियो। एक आमाको खस्दा त्यहाँ उभिएका हरेक मान्छेको आँखा पनि रुजेको थियो। त्यहाँका हरेक मान्छेको घाँटी पीडाले अट्ठाइदिएको थियो। हरेकको मन त्यस दृश्यले रेटिँदै थियो। अन्टीको रुवाईले मानौ वातावरणको हरेक चिज रुँदै थियो। आकाश मानौ रुनै लागेको, हावा पनि स्थिर, मानौ ऊ पनि एकैछिन शोक मान्दै रोकिएको थियो। अन्टी अझै बेसमारी रुनुभयो। सन्तान गुमाउनुको पीडा कहाँ आँसु थेग्ने बल हुन्छ र अझै एक आमालाई। बाबु, सुभाष, बाबु, कान्छा बाबु, मलाई हेर्न। अन्टी उसलाई उठाउने सक्दो कोसिस गर्दै हुनुहुन्थ्यो। उहाँले बोलाइरहनुभयो, हामीलाई गुहारिरहनुभयो, बाबु कसैले त उठाइदेऊ न, बाबु डाक्टरलाई त बोलाइदेऊ न, हेर न उठ्छ के, केही भयो छैन होला। ती दाई, उनका साथी अनि म, हामी मौन थियौँ। त्यस बखत निकै निर्बल, असक्षम र गैर जिम्मेवार ठान्दै थिएँ म आफूलाई। अन्टीका आँसु रोकिएका थिएनन्। मेरो प्रिय साथी सुभाषको आमा, म जति बेला उसको घर गए पनि मलाई माया गर्ने, छुट्टीका बेला घर बोलाउने, नयाँ नयाँ परिकार चखाउने, मलाई पनि सुभाषलाई जत्तिकै माया गर्ने। म फेरि थामिन सकिनँ। अहिले त झन् आमा मलाई माफ गरिदिनुहोस् भनी अङ्गालो हाले। आमा निकै रुनुभयो। मलाई चरप्प समाती, सचिन यो के भयो, कसरी भयो भनी निकै बेर मेरो काँधमा आँसु पुग्नुभयो। जति नै पीडा भए पनि म आफूलाई सम्हाल्ने कोसिस गर्दै थिएँ। जति नै आफूलाई आँसु थेग्न गाह्रो भए पनि एक छोराको भूमिका निभाई अन्टीलाई शान्त गराउन कोसिस गर्दै थिएँ। मलाई र अन्टी हामी दुवैलाई अझै पनि सुभाष उठ्छ, बोल्छ भन्ने लाग्दै थियो। मनले अझै पनि स्वीकार गर्न भने सकिरहेको थिएन। अन्टी भयो, नरुनु, म भन्दै त थिएँ, तर आफ्नो आँसु रोक्न सकेको थिएन। ती दाई त्यस दिन भगवान बनी आएछन्। उनी अघि सरे र अन्टीलाई सम्हाल्न खोजे।
हेर्नु आन्टी, यो भन्नु एकदमै सजिलो छ, तर सहेकोलाई थाहा हुन्छ कि भनेर मात्र ठिक हुने भए केही नै चाहिन्थ्यो र। हामी हिम्मतले काम लिनुपर्छ। ऊ देशको लागि शहीद भएका छन्। मर्ने मरिसके, मार्नेले मारिसके, अब अगाडि उसको दाह संस्कार गर्नुपर्ने हुन्छ। भन्नु त सजिलो छ, तर तपाईँलाई यो सहनु कति पनि सजिलो भएको छैन।
दाइको म निकै आभारी छु। अन्टीको रुवाई अलिकति कम भयो। म पनि ती दाइको कुरामा सहमत थिएँ, तर अर्कोतर्फ साथी गुमाउनुको पीडाले मन घोचिरहेको थियो। सायद अन्टीको रुवाई कम भए पनि मनको पीडा भने पक्कै कम भएको थिएन। मेरो आँसु थामिन लाए। सायद मैले पनि अब स्वीकार गर्दै थिएँ कि सुभाष हामी सबैलाई छोडी धेरै टाढा पुगिसकेको छ। त्यसपछि ती दाइका सहायताबाट सबै प्रक्रिया पुरा गर्नतर्फ लाग्यौँ। अन्टी निकै पीडामा हुनुहुन्थ्यो। मैले अन्टीलाई सम्हाल्दै थिएँ। अन्टी भित्रबाट निकै कमजोर भइसक्नु भएको थियो। मैले अन्टी आफन्तलाई पनि जानकारी दिनु पर्यो, अङ्कललाई पनि खबर पुर्याउनु पर्यो। तपाईँले अङ्कललाई खबर दिनु, म रमितलाई फोन गरी अरूलाई खबर पुर्याउन भन्छु। रमित सुभाषको अङ्कलको छोरा थियो। सुभाषसँग उसको घर जाँदा कहिलेकाहीँ ऊ पनि त्यहीँ भेटिन्थ्यो र चिनजान थियो। अन्टी सम्हालिन खोज्दै हुनुहुन्थ्यो। एकैछिनमा सुभाषको पोस्टमार्टम भयो। गाडीको व्यवस्था गरी सुभाषको शव घरसम्म ल्यायौँ। त्यस दिन घर पुग्दा निकै रात परिसकेको थियो। त्यो लामो रात, त्यस दिनको घटना म आजसम्म पनि भुल्न सकेको छैन। भरे छिट्टै आउँछु, खाना पकाइराख्नु होला भनी हिँडेको छोरो कहिल्यै घर नै फर्किएन। धेरै पैसा कमाएर बुवालाई खाडीबाट बोलाउँछु, आमालाई सेतो गाडीमा काठमाडौँ घुमाउँछु भन्ने छोरो त्यो आमाको छायाबाट पनि धेरै पर पुगिसकेछ। तर म बाइकमा मुस्ताङ जानुपर्छ भन्दै मलाई भन्ने गर्थ्यो। खै के आइलाग्यो? अङ्कल र अन्टीको अनुहार हेर्छु, झन् पीडाले मन सिरिङ्ग भएर आउँछ। घरको एक्लो छोरो बुढेसकालको सहारा बन्छ, ठुलो नाम कमाउँछ, बाआमाको स्याहार गर्छ भन्ने बेलामा आज उसका बाआमाको सपनामा पूर्णविराम लागेको छ। एउटा सानो परिवार, खाना लाउन उपयुक्त हुने कमाइसँग छोराले देशमै केही गर्छ भन्ने आश पनि उसैसँग त्यस दिन आर्यघाटमा खरानी भएर गयो। आज ऊ हामी सबैलाई छाडी गएको पनि 4 महिना पुरा भएछ। त्यस दिन सुभाष जस्तै 19 जना साथीभाइको हत्या गरियो। 19वटा परिवारको आशा, सपना र सहारा मारियो। आन्दोलनमा गएको छोरो भरे त छिट्टै आउँछ होला भनी बाटो हेरेकी आमा, दाई आएपछि सिकाइदिन्छ भनेर साँची राखेको बहिनीको होमवर्क, अब त छोरो पनि कमाउन लाग्यो भनी ढुक्क भएका बा सबैलाई छाडी त्यस दिन कसैको दाई, कसैको भाइ अनि कसैको छोरो कहिल्यै घर नै फर्किएनन्। त्यसको अर्को दिन भदौ 24 गते नेपालको इतिहासमा कहिल्यै नदेखेको विद्रोह भयो। हाम्रो पुस्ताको नाममा अर्थात् जेन्जीको नाममा चोरी, लुटपाट, सार्वजनिक सम्पत्तिको तोडफोड र मन्त्री, नेता अनि केही अन्य मान्छेको निजी सम्पत्तिमा आगजनी गर्ने गरियो। त्यो दिन देशको हालत देख्दा आकाश पनि रोए जस्तो गर्दै थियो। त्यो दिन देश साँच्चीकै नै आगोमा बल्दै थियो। युवाहरूको रगतले सडक रङ्गिएको थियो। सरकार ढलिसकेको थियो। देशभरिको जेलबाट हजारौं कैदी फरार भए। देशले ठुलो जनधनको क्षति बेहोर्नु पर्यो। सायद देशको नेतृत्व गर्नेले पहिलो दिनमै हाम्रो आवाज राम्ररी सुनेको भए, त्यसबेला सही निर्णय लिएको भए सायद आज सुभाष मसँगै हुन्थ्यो। सायद कयौँको घरको दियो यति छिटै नै बुझ्नु पर्दैन थियो। आजको दिनसम्म 72 जना जेन्जीको मृत्यु भइसकेको छ।
देशभित्र भ्रष्टाचारको अन्त्यको लागि, स्वतन्त्रताको हकको लागि गरिएको शान्तिप्रिय भनिने आन्दोलनमा सुभाष जस्तै कैयौँ शहीद भएका छन्। हामी हाम्रो देश नेपालको सुन्दर भविष्यको लागि आवाज उठाउन गएका थियौँ, जहाँ कसैलाई भोकले मर्नु नपरोस्, जहाँ आफ्नै सानो केही व्यवसाय गरी सुखले दुई छाक टार्न पाइयोस्, जहाँ बस्दा आफूलाई पनि गर्व लागेर आओस्, जहाँ सबैको उन्नति र प्रगति भएको देख्न पाइयोस्। त्यस दिन मै हुँ भन्ने नेता पनि केही दिन लुकेरै बसे। आजको दिन तिनै देशको नेतृत्व गरेका नेता भन्छन्, जेनजी आतङ्ककारी हुन्, देशलाई हानि पुर्याए, सिंहदरबार जलाए, संसद भवन जलाए, थुप्रै जरुरी कागजात राख बनाए, तर आफूले गरेको 23 गतेको हत्यामा केही बोल्न खोजेका छैनन्। भन्छन्, मलाई त्यसबारे केही थाहा छैन। अझै कति अहम हो, अहङ्कार भरिएको छ उनको हरेक शब्दमा। उनी मरेका निर्दोष आत्माको लागि अलिकति पनि शोक मानेका छैनन्। त्यस दिन देशका शीर्ष नेता अनि केही सम्बन्धित व्यक्तिका घरमा पनि पैसाको पहाड भेटिएको थियो, लाखौँ पर्ने विदेशबाट ल्याएको सामान भेटिएको थियो। आखिर ती सबै आए त आए कहाँबाट? भ्रष्टाचारको अन्त्यको लागि गरिएको आन्दोलनमा आखिर मरे त जनताकै छोरछोरी, त्यही मुख, तिनै मान्छे र उनैको घिनलाग्दो राजनीतिको खेल। यदि यो आन्दोलनले केही फेरेको छ भने त्यो त्यही मरेका शहीदका बाआमाको रहर हो। यदि यस आन्दोलनमा केही सबैभन्दा ठुलो गुमेको छ भने त्यो त्यही निर्दोष आत्मा हुन्। सिंहदरबार जल्यो, फेरि बन्थ्यो, जनधनको क्षति भयो, बेहोर्न सकिन्थ्यो। यदि यी मान्छे अझै जनधनकै क्षतिको कुरा गर्छन् भने हामी सबै झिन्झी मिली तिरिदिउँला। हामीलाई हाम्रा मरेका साथी फर्काइदेऊ। सक्छौ के सक्छौ? मार्नेहरू खुला घुमेकै छन्, मार्न लगाउनेहरू पैसाकै दममा उफ्रिएकै छन्। स्थानीय तहबाट माथि नै सम्म उनैले मिलाएर राखेको सिस्टम छ। पार्टी भने हिँड्ने मान्छेहरू उसै गरी हिँडेकै छन्। सुन्दर देशका केही झोलेको विचार कसैको बलिदानले पनि नफेरिदो रहेछ। उनलाई ज्यानको भन्दा धनको क्षतिले धेरै पोल्दो रहेछ। आखिर परिवर्तनको लागि गरिएको लडाइँमा परिवर्तन भयो त भयो के?
सिरकाटियामा तिम्रो पाउमा पाउमा, यो प्राण आमा तिमीलाई दाउमा दाउमा। सिरकाटियामा तिम्रो पाउमा पाउमा, यो प्राण आमा तिमीलाई दाउमा दाउमा। म मरिगए शहीदै भए, म मरिगए शहीदै भए, अर्को जुनी ल्याउला तिम्रै नाउँमा। सिरकाटियामा तिम्रो